यो एन्टरप्रेनरहरूले लिगल सेक्टरमा गर्नुपर्ने 1, 2, 3 कामहरू के के हुन्छ?
जस्तो सबभन्दा पहिलो कुरा त उसले कोही न कोही वकिल चाहिँ राख्नै पर्छ कि। त्यो वकिल भनेको उनीहरूलाई के लाग्छ भने लिगल एडभाइजरै राख्नुपर्छ, महिना पैसा दिनुपर्छ भन्ने उनीहरूलाई लाग्छ कि। त्यस्तो होइन क्या। एकजना कोही वकिल उहाँले ल है तपाईँलाई केही पऱ्यो भने मैले तपाईँलाई सोध्छु है, सोधे बेलामा तपाईँले मलाई नझर्को मानिकन तपाईँले मलाई दिनु होला, जवाफ दिनु होला।
मलाई जवाफ दिनु,
हो, त्यो बापत हेर्नुहोस्, उसको त पेसै त्यही हो वकिलको त होइन। त्यो बापत तपाईँले उसलाई केही न केही तपाईँले गर्ने बानी गर्नु होला है। त्यसो गऱ्यो भने के हुन्छ भने पहिलो कुरा चाहिँ तपाईँको आफ्नो कर्पोरेट सेक्टर चाहिँ तपाईँको विकास हुँदै जान्छ है, पहिलो। दोस्रो, तपाईँले जे भन्यो मान्ने वकिल नराख्नुहोस्, पुच्छर हल्लाउँदै हस् हजुर हस् हजुर भन्ने चाहिँ वकिलै होइन।
गरिहाल्छ
हेर्नु, त्यो चाहिँ वकिलै होइन। हेर्नु, चाहे त्यो जति सिनियर वकिल होस्, मैले यहाँ देखाएको छु कर्पोरेट क्लाइन्टहरूलाई ए जी हजुर गरेर हजुर हस् हजुर हुन्छ हजुर। हामी कहिले कहिले मिटिङमा बस्छौँ, हामीभन्दा धेरै सिनियरहरूले पनि त्यसको चाहिँ अब तलुवा चाटेको भन्ने शब्द अलि बढी होला, तर त्यस्तै त्यस्तै गरिरहेको देख्छौँ हामी। हेर्नु है, त्यो हेर्नुहोस्, वकिलले आफ्नो जब चाहिँ तपाईँको आफ्नो कम्पिटेन्सी गुमाउँछ नि, त्यो क्लाइन्टको पनि उसले न्याय गर्न सक्दैन क्या, बुझ्नुभयो? किनभने क्लाइन्टलाई उसले डिक्टेट गर्नुपर्छ, यो अनुसारको तपाईँले गर्नुहोस्, नत्र तपाईँलाई यो घाटा हुन्छ भन्न सक्ने वकिल राख्नुहोस्।